यो रेडमीको 9C mobile, यो मोबाइल चाहिँ वाटर ड्यामेज भएको रहेछ। यो मैले क्लिन गरेँ। यो डिस्प्लेको कनेक्टर हुँदी अझै वाटर ड्यामेज छ, यहाँ हुँदी देखिराख्नु भएको छ, यहाँ हुँदी देखिराख्नु भएको छ। यो मोबाइलको समस्या कस्टमरले चार्ज नहुने भनेर ल्याउनु भएको थियो, चार्जिङ पिन फेरिदिनु भन्दै हुनुहुन्थ्यो। सो यो मोबाइललाई मैले टोटल्ली सबैभन्दा हेर्नुपर्ने हुन्छ। मैले मजाले यसलाई रिसर्च गरेँ, हेरेँ, हेर्दाखेरि वाटर ड्यामेज रहेछ। वाटर ड्यामेज हुने बित्तिकै हामीले आँखाले एकदम मजाले हेर्नुपर्ने हुन्छ है। अनि हेर्दाखेरि यहाँ कनेक्टर हुँदी केही न केही कसहरू लागेको छ। अनि मैले चार्जिङ सेक्सन हेरेँ, मैले मोबाइल अन गरेँ, अन भएन। अन नभएपछि चार्जिङ सेक्सन हेर्दाखेरि चार्जिङ सेक्सनमा मैले प्रब्लम देखेँ। मैले चार्जिङ लाइन चाहिँ मैले सर्ट देखेँ है। कुन लाइन मैले सर्ट देखेँ भन्दाखेरि, हामीले कुन लाइन सर्ट देख्यौँ भन्दाखेरि भिबसको लाइन है। सबैभन्दा पहिला हामीले भिबस चेक गर्नुपर्ने हुन्छ। मोबाइल कुनै पनि सर्ट छैन, भिबसको लाइन सर्ट भएपछि मोबाइल चार्ज हुँदैन। भिबसको लाइन सबैभन्दा धेरै सर्ट कहाँदेखि आउँछ भन्दा OBIIC, यहाँनिर एउटा लागेको हुन्छ OBIIC भन्ने, यो आइसी सर्ट हुन्छ सबैभन्दा धेरै जुनै पनि मोबाइलको है। विशेष गरेर धेरै रेडमी मोबाइलमा यो समस्या आउँछ। यो मैले मोबाइलको टोटल्ली चेक गर्दाखेरि यो OBIIC नै फल्ट देखेँ, सर्ट देखेँ। यो मैले रिमुभ गरिसकेको छु। म तपाईँलाई स्केमेटिक डायग्राम देखाउँछु। ओके, यहाँनिर देख्न सक्नुहुनेछ स्केमेटिक डायग्राम। स्केमेटिक डायग्राम, यो स्केमेटिक बोर्नियो चाहिँ तपाईँ मोबाइल रिपेयरिङ गर्दै हुनुहुन्छ भने यो चाहिन्छ। यो अहिले एकदमै हाई प्राइस भएको छ। यो लगभग 7-8 हजार पुगिसकेको छ यो बोर्नियोको। यो सो देख्न सक्नुहुनेछ यहाँनिर भिबसको लाइन यहाँनिर आउँछ है, सब बोर्डबाट यहाँनिर आउँछ, जोडिन्छ, यहाँ फ्ल्याक्स लाग्छ। यो सर्ट थियो है। यो सर्ट कहाँ जान्छ भन्दाखेरि यहाँ नामहरू लेखिया हुन्छ है, भिबस, भिब्याट होइन, यहाँनिर इन टु है। ल यो अब हाम्रो कहाँ जान्छ भन्दाखेरि यो OBIIC भनेको यो आइसी हो, यो सानो आइसी हो। यहाँनिर यहाँ सर्ट थियो, यहाँनिर सर्ट छैन। यो फल्ट पत्ता लगाउनको लागि यहाँ सर्ट छ भने, यहाँ सर्ट छैन भने यो आइसी सर्ट छ, यसलाई बाइपास गर्न मिल्छ। यहाँदेखि डाइरेक्ट यहाँ जम्पर गरिदिनु होला यसलाई निकालेर है। सो अनि तपाईँको यहाँ पनि सर्ट छ भने यो चार्जिङ आइसी, यो चार्जिङ आइसीको समस्या बुझ्नुपर्ने हुन्छ। यति नै हो हाम्रो जुन चाहिँ चार्जिङ कनेक्टरमा चाहिँ समस्या थियो, चार्जिङ आइसीमा समस्या, कुनै पनि आइसीहरू सर्ट छ भने यसरी हामीले फल्ट फाइन्ड गर्न सकिन्छ। तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब म तपाईँलाई यहाँ देख्न सक्नुहुनेछ मैले यो OBIIC निकालिसकेको छु। अब मैले यो एउटा क्यापेसिटरबाट यहाँनिर एउटा जम्पर मारिदिन्छु है, चट्टसँगले यहाँनिर जम्पर लगाइदिन्छु। अनि त्यसपछि हामी मोबाइललाई चार्ज गरेर हेर्नेछौँ है। देख्न सक्नुहुनेछ यहाँनिर मैले मस्त जम्पर लगाइसकेको छु। अब म मोबाइललाई चार्ज गरेर हेर्छु। ओके, यो भयो। अब हाम्रो डिस्प्लेले चाहिँ काम गर्छ कि गर्दैन त हेरौँ। डिस्प्लेले काम नगरे पनि हाम्रो मोबाइल चार्ज भयो कि भएन भनेर हामी इजिली यहाँनिर देख्न सक्छौँ, हेर्न सक्छौँ है। ओके, यसको सब बोर्ड यहाँनिर छ। सजिलो छ। तपाईँको स्केमेटिक डायग्राम छ तपाईँसँग भने मोबाइललाई यस्तो नर्मल्ली चार्जरमा समस्या, चार्जिङमा समस्या आउने चिजहरूलाई नर्मल्ली हामीले फाइन्ड आउट गर्न सकिन्छ, त्यति धेरै गाह्रो हुँदैन। तर तपाईँको फाइन्ड पत्ता लाउन सक्नु पर्यो। ओके, यो फेरि पनि सर्ट देखाइरहेछ, फेरि पनि यो निभ्यो। यहाँनिर हाम्रो सर्ट हटिसकेको छ, तर हाम्रो अझ यहाँनिर ओके अझै पनि हाम्रो यहाँनिर यो डिस्प्ले जोडिसकेपछि हाम्रो यहाँनिर सर्ट आइरहेछ। अब म यहाँनिर फेरि चेक गर्छु। हाम्रो यहाँ कुनै पनि सर्ट देखेको छैन, कुनै पनि सर्ट छैन, तर पनि हाम्रो यो डिस्प्लेमा पनि समस्या छ जस्तो मैले देखेँ। ओके, यहाँनिर हाम्रो सर्ट हटिसकेको छ। म तपाईँलाई यो पनि यहाँ देखाउँछु। ओके, मल्टिमिटरमा ध्यान दिनु होला। मल्टिमिटरमा चेक गर्दाखेरि यो हाम्रो लाइन चाहिँ सर्ट थियो, यो रिडिङ आइसकेको छ। तर पनि यो कनेक्टर लगाएर हामीले चार्ज गर्दाखेरि मोबाइलको चाहिँ चार्जरको चाहिँ लाइट निभिरहेछ है। ओके, मैले यहाँ लगाएँ, प्रपरली म तपाईँहरूलाई देखाउँदैछु है। यस्तो समस्या हुँदाखेरि हाम्रो डिस्प्ले पनि चेन्ज गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर म लाउँछु, यहाँ चार्जर लाउँछु। चार्जर लाउनुभन्दा पहिला यहाँ माथि यो लाइट जान्छ क्या, गयो, अहिले गएन, तर पनि चार्ज छैन। हाम्रो ब्याट्रीको चार्ज जिरो हुन सक्छ। ओके, यो हाम्रो डिस्प्लेमा पनि समस्या छ, डिस्प्लेको यो फ्ल्याक्समा पनि समस्या छ। यो हामी डिस्प्ले चेन्ज गरेर हेर्छौँ है। ओके, हाम्रो डिस्प्ले चेन्ज गर्नुभन्दा पनि यहाँनिर हाम्रो यहाँ समस्या रहेछ। म तपाईँलाई माइक्रोस्कोपमा देखाउँछु। यो कनेक्टर छेउछेउको कनेक्टर देख्न सक्नुहुनेछ। यो छेउछेउको कनेक्टरमा समस्या रहेछ। दुईवटा चारवटा लाइन चाहिँ यो बाङ्गिएको छ है। यसलाई म सोझो पार्छु अब। ओके, यो कनेक्टर चेन्ज गर्नै पर्ने भयो। हामीले यो कनेक्टर चाहिँ ड्यामेजै भइसकेको छ, यो सोझ्याउँदा पनि भएन है। अघि चाहिँ यहाँ माथि नै यो लाइनमै सर्ट देखाइरहेको थियो, अहिले यो फाइन भइसकेको छ। अब हामी अर्को डिस्प्ले लगाएर हामी तपाईँलाई देखाउँछौँ। ओके, मैले यो डिस्प्ले नयाँ लगाइरहेको छु। अब म यहाँनिर चार्ज गरेर हेर्छु। अब चाहिँ हाम्रो चार्ज हुन्छ है। ओके, यो ब्याट्री पनि ओभरै धेरै लो छ जस्तो देखियो, 0.4 एम्पियर लिइरहेछ। केही समय हामीले यसलाई चार्जमा राख्नुपर्ने हुन्छ है। यसलाई म फास्ट चार्जिङमा राख्छु। एकदम लो छ ब्याट्री साथीहरू, एकदम लो छ। कसरी थाहा पाइन्छ लो भन्दाखेरि, यहाँनिर मैले लगाइरहेको छु, चार्जर लगाइरहेको छु। अब यहाँ देख्न सक्नुहुनेछ है, हो यहाँ मेल्ट भइरहेछ, हल्लिरहेछ क्या, हल्लिरहेछ, आउने जाने आउने जाने भइरहेछ। अब म यो निकाल्छु, फेरि म यसलाई लाउँछु। ए, चार्ज भएको देखायो। ओके, 1.1 लियो है, 1.1 लिइसक्यो। यो अहिले चाहिँ प्रपरली यहाँनिर चार्ज भयो, तर हाम्रो यसको लाइटमा पनि समस्या छ है गाइज। ल, अब यो लाइट मैले बनाउनु पर्छ, वाटर ड्यामेज हो नि त। 1.1 एम्पियर लिने बित्तिकै यो मोबाइल चार्ज भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। सो देख्न सक्नुहुनेछ यहाँनिर कुनै पनि लाइट आएको छैन। म तपाईँको अब यो लाइट रिपेयर गर्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।